छोरी, म तिमीलाई ठूलो मान्छे भएको हेर्न चाहन्थे अनि जताततै तिम्रै चर्चा परिचर्चा सुन्न चाहन्थे। अहिले तिमी यति ठूली मान्छे भइसकेकी रहेछौ। आफ्ना नाता गोता, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, साँच्ची यिनीहरूलाई त छोडौँ, तिमीले मेरा बुबा आमा हुनुहुन्छ भन्ने कुरा पनि बिर्सिसकेकी रहेछौ है। छोरी, तिम्री आमा तिमीलाई मात्र खोज्छिन् अचेल, राति तिम्रै नाम लिँदै बरबराउँछिन्। नसम्झियोस् पनि कसरी, 9 महिनासम्म गर्भमा बोकिन् अनि 9 महिनापछि 4 वर्षसम्म दुध चुसाएर हुर्काई। तिमी बिरामी हुँदा कैयौँ रात रुँदा रुँदै भोकै बसिन्। कति पीडा सहेकी थिइन् तिम्री आमाले तिम्रा लागि। छोरी, तिमीलाई साँच्चै बुबा आमाको याद आउँदैन है? कि तिम्रो सहरमा बुबा आमाको माया किन्न पाइन्छ? कि तिम्रो सहरमा बुबा आमालाई सम्झिन रोक लगाएको छ? रोक लगाएको छ भने ठिकै छ, तर छोरी तिमीलाई थाहा छ, तिम्री आमा अचेल तिम्रै पिरले दुब्लाउँदै दुब्लाउँदै गएकी छिन्। हेर्नुहोस् त, हाम्री छोरी बोल्न खोज्दैछ भन्दै तिमी 1 वर्षको हुँदा खिचेर भित्तामा झुन्ड्याएको फोटो देखाउँछिन्। मेरी छोरीले केही खायो कि खाएन होला भनेर खुब बिलाउना गरिरहन्छन् तिम्री आमा। छोरी, म सन्चै छु भनेर एकपटक खबर पठाइदेऊ न है, नत्र तिम्री आमा तिम्रै पिरले मर्नेछ। छोरी, हामी तिमीलाई सधैँ सम्झिरहनेछौँ अनि यही प्रार्थना गरिरहनेछौँ, मेरी छोरीको केस नझरोस्, हिँड्ने बेलामा ठेस पनि नलागोस्। छोरी, तिमीलाई केही गरी अप्ठ्यारो परिहाल्यो भने हामीलाई सम्झिनु है, हामी तिम्रै पर्खाइमा हुनेछौँ। हुन त डाँडामा डुब्नै लागेको दिन जस्तै भइसक्यौँ। बाबु, छोरी, केही गरेर हामी मरिहाल्यौँ भने पछि तिम्रो फुर्सद हुन सक्छ नहुन सक्छ। त्यसैले बाकसभित्र एउटा सेतो कोराको कपडा पहिल्यै किनेर राखेको छु। त्यसै कोराको कपडाले गाउँलेलाई हाम्रो लास छोप्न भन्नु है, अनि बचेका टुक्राहरूले बाट बनाउन भन्नु है। छोरी, छोरी, खुब सम्झना आउँछ तिमीलाई काँधमा राखेर पुरै गाउँ एक चक्कर लगाउँथे र पनि म थाक्दैनथे। छोरी, अहिले म आफ्नै शरीर बोकेर पनि हिँड्न सक्दैन। थाहा छैन तिमी मलाई काँध हाल्न आउँछौ आउँदैनौ, तर तिमी ठूलो मान्छे, तिमीले काँध हालेर बोकेर घाटसम्म पुर्याएको सुहाउँदैन, मिल्दैन।